साथीहरू, अघिल्लो हप्तामा रूपा धेरै खुसी भएकी थिइन्, किनकि बेलुका अब वीरेसँग बिहे गर्छु भनेर, बिहे गर्ने भनेर सबै सामानहरू उनले बन्दोबस्त पनि गरेकी थिइन्। वीरेलाई टाढाबाट देखेर खुसी हुन्छन्। वीरे म आएँ हेर त, कति सामानहरू लिएर आएको छु भनेर खुसी हुँदै सुनाउँछिन्। तर त्यत्तिकैमा बाटो काट्दा रूपालाई गाडीले हानिदिन्छ। उनी एक्सिडेन्टमा पर्छिन्, गाडी त्यहाँबाट भागी नै हाल्छ, समाउन सक्दैन र रूपाको त्यहीँ ज्यान जाने अवस्था हुन्छ। गएर रामले सुङसुङ्गाउँछन्, बोलाउँछन्, तर ज्यान जाने अवस्था मात्र होइन, उनको ज्यानै जान्छ। र अघिल्लो एपिसोड सकिएको थियो साथीहरू। के रूपाको साँच्चै नै ज्यान गएको हो त? रामले धेरै बोलाउँदाखेरि पनि तैँले मेरो मन जितिस् अन्तिममा गएर पनि भनेर उनले आँखा चिम्लेकी थिइन्। सायद रूपाको साँच्चै नै ज्यान गएको जस्तो हामी सबैलाई लागिरहेको छ, तर वास्तवमै जुन रूपाको ज्यान गएको छ, रूपाको ज्यान गएको भनेर उनका साथीहरू धेरै बिलौना गरेर रोइरहेका छन्। राम पनि रूपालाई उचालेर बेवारिसे तरिकाले हिँडिरहेका छन् र रामले अब आफ्नो पैसा पनि फिर्ता लिएका छन् गुन्डालाई कुटेर। पैसा लिएर आए साथसाथै कमला र त्यो गुन्डाको नानीको पनि उपचार सुरु भइसकेको छ। उता गाउँमा भने श्रुतिको हरिबिजोग भएको छ। दुर्गा आमासँग न्यु खोज्नु, जोरी खोज्नुको प्रतिफल यस्तै नै हुनेछ। उनले बल्ल दुर्गा आमालाई चिनेकी छिन्। घरमा भैँसी लिएर आएर काम लगाएर दुर्गा आमाले तह लगाउँदै छिन्। सायद त्यस्तो हरिबिजोग पनि त्यही भैँसीले गरेको हुनुपर्छ। भैँसीको गोबरै गोबर ज्यानभरि परेको छ। साथीहरू, आजको एपिसोड हेर्न नछुटाउनुहोला।